म यहाँलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेको अवरोध होइन, हामी यो संसद चलाउन चाहन्छौँ, संसदमा कुनै पनि गतिरोध निर्माण नहोस् भन्ने चाहन्छौँ। यो नेकपा एमालेको स्थायी मान्यता हो। सरकार यो संसद अवरोध गर्न चाहन्छ, संसदको भूमिकालाई निस्तेज पार्न चाहन्छ, संसदलाई प्यारालाइज गर्न चाहन्छ। त्यसकारण प्रतिपक्षले संसदमा उठाएको मागलाई नजरअन्दाज गर्ने, अनदेखा गर्ने, माग पुरा गर्दिन भनेर अनुचित अडान, अनुचित चाहिँ एक प्रकारले भन्ने भने चाहिँ सरकार चाहिँ जबरजस्तीमा उभिएको अवस्था छ। त्यसकारण सरकारको अनुचित अडान र जबरजस्तीका कारणले गर्दा यो संसद आज पनि अगाडि बढ्ने स्थितिमा पुगिरहेको छैन। हामीले सभामुखलाई भनेका छौँ, सदन सुचारू गरौँ। सरकारलाई पनि आग्रह गऱ्यौँ हामीले उठाएको माग कुनै देशको हितको पक्षमा छ, जनताको मागको सम्बोधन गर्ने प्रकृतिको छ र यदि सरकार साँच्चै यो देशमा भ्रष्टाचारलाई समाप्त पार्न चाहन्छ, तस्करको स्वर्ग नेपाल बन्ने जे परिस्थिति निर्माण भएको छ त्यसलाई अन्त्य गर्न चाहन्छ, तस्करको जालो समाप्त पार्न चाहन्छ भने त प्रतिपक्षले उठाएको यो मागले त सरकारलाई सहयोग पुग्छ।
तर तपाईँहरूले प्रहरीले नै विश्वास गर्नु भएन, सिआइबीलाई नै विश्वास गर्नु भएन नि त। यो त उच्च स्तरीय छानबिन समितिको आवश्यकता भन्ने बित्तिकै प्रहरीप्रति विश्वास नरहेको देखियो नि त एमालेमा, किनभने अन्य दलहरूको छैन।
अनि यसैमा तपाईँ सरकारमा हुँदाखेरि चाहिँ सरकारी संयन्त्र चाहिँ विश्वास गर्ने, प्रतिपक्षमा हुँदा चाहिँ विश्वास नगर्ने, कस्तो द्वैत चरित्र हो भनेर पनि क्वेसन आयो तपाईँहरू।
ठिकै छ, यहाँहरूले जे राख्नुभयो यस्तो विषय पनि आएको छ। यो सरकारले चलायो हावा, यो सरकारले भ्रम सञ्चालन गर्यो, देशव्यापी रूपमा यस प्रकारको जनतामा भ्रम छर्ने, प्रतिपक्षले संसदमा उठाएको माग नाजायज छ, सरकारी संयन्त्रलाई अविश्वास गर्ने भनेर उहाँहरूले भ्रम सञ्चालन गर्नु।
त्यो त देखियो नि तपाईँको गतिविधिले।
म प्रश्न पार्न चाहन्छु, हामीले राज्यको नियमित संयन्त्रलाई विश्वास गर्न चाहन्छौँ। यदि सिआइबीले आजसम्म तपाईँ सबै तपाईँको लोकप्रिय मिडियाहरूलाई म भन्न चाहन्छु, प्रहरीको प्रतिवेदनले 9 किलो सुन तस्करी काण्डमा पूर्व सभामुख उहाँका बा छोराको संलग्नता रहेको कुरा कयौँ प्रमाणहरूले पुष्टि गरिसकेको अवस्था छ। तर त्यति बेलासम्म आजसम्म उहाँसँग सोधनी पुछनी किन हुँदैन? नम्बर 1, राज्यका एजेन्सीहरूलाई सरकारले प्रभावमा पारेको छ, दबावमा पारेको छ, नियन्त्रणमा राखेको छ। मेरो पार्टीसँग सम्बन्ध भएका नेता वा कार्यकर्ताहरूलाई खबरदार अनुसन्धान गर्न पाइँदैन भनेको छ। त्यसकारण राज्यले गर्ने संरचनाहरूमा हाम्रो विश्वास छ, तर त्यहाँनिर पनि हामीलाई खबरदारी गर्नुपर्ने आवश्यक हामी देखेका छौँ। एक दोस्रो कुरा हामीले अहिले भनेको के हो भने नियमित प्रक्रियाबाट राज्यको संयन्त्रले गर्ने क्रिमिनल इन्भेस्टिगेसन सिआइबीले गरोस्, राजस्व अनुसन्धान विभागले गरोस्, यसमा हामी इन्टरभेन्सन गर्दैनौँ। नेकपा एमाले माग गरेको अहिले उच्च स्तरीय छानबिन समिति भनेको 2026 सालको जाँचबुझ ऐन 2026 बमोजिम छुट्टै टिवार हुन्छ, न्यायिक समिति हुन्छ, त्यहाँ राजनीतिक दलका नेता हुँदैनन्, सांसद हुँदैनन्, मन्त्री हुँदैनन्, एक्सपर्ट र न्यायाधीशहरूको नेतृत्वमा समिति बनाएर त्यसमार्फत छानबिन गरेर जाउँ र देशलाई, नेपाललाई तस्करहरूको स्वर्ग होइन, नेपाललाई अवैध धन्दा कारोबार गर्ने त्यो केन्द्र बनाउन जे खोजेको छ त्यो जुनसुकै दलमा, जुनसुकै तहमा, जोसुकै किन होस् कारवाहीको तहमा ल्याउँ, त्यस प्रकारले काम गर्ने संयन्त्र बनाऊ भन्ने कुरा त प्रतिपक्षले व्यवहारिक कुरा उठाएको छ भन्ने ठाउँमा सरकार आउनु पर्थ्यो। तर सरकार किन डरायो भन्दा आफू मातहतका नेता, आफ्ना मन्त्रीहरू संलग्न भएको दिनदहाडै देखिएको छ, प्रमाण तथ्यहरूले त्यो देखाएको छ। त्यसकारण त्यो सरकार त्यो त्रासमा परेको कारणले गर्दा एमाले उठायो, प्रतिपक्षले उठायो, माग किन पुरा गर्ने भन्ने हिसाबले संसदलाई पनि गतिरोध सिर्जना गर्ने, संसदमा प्रतिपक्षसँग द्वन्द्वमा आउने त्यो अवस्था निर्माण भयो। त्यस कारणले हामी हाम्रो माग जुन ढङ्गले राखिरहेका छौँ, आजको संसदमा पनि यो विषय उठाउनेछौँ। म यहाँहरूलाई यो विषय म प्रष्टताका साथ राख्न चाहन्छु। सदन सुरु हुन थाल्यो, त्यसकारण
एउटा अन्तिम प्रश्न तपाईँलाई, अन्तिम प्रश्न, तपाईँहरूभन्दा सानो दल भनौँ न, प्रतिपक्षमा रहेको अर्को सानो दल रासोपाले चाहिँ अब जति अवरोध भएको छ, यो अवरोध भएको समयमा कुनै पनि भत्ता नलिने निर्णय गर्यो, तर तपाईँहरूले अवरोध गरिरहनु भएको छ, तर तपाईँहरूले चाहिँ यो विषयमा निर्णय केही पनि गर्न सक्नु भएन।
ठिक छ। हेर्नुहोस्, यो साधारण टेक्निकल र कानुनी विषय हो बैठक, किनभने यो व्यक्तिको कुरा होइन। यस्ता सिस्टम बसाल्ने पार्टीहरूले सिस्टमको कुरा गर्नुपर्छ। जब बैठक हाउसभित्र छिर्छौँ, राष्ट्रिय गान गाएर हामी प्रक्रियामा सुरु गर्छौँ, त्यसपछि त्यो बैठक सञ्चालन भएको, बैठकको प्रक्रियामा गएको हो। लिने नलिने फरक कुरा हो। संसद नचलेको दिन पनि किन त्यसै तलब लिने? किनभने महिनामा जम्मा 5 पटक 6 पटक चल्छ, 20-22 दिन त बैठक चल्दैन। बैठक नचलेको तलब चाहिँ किन लिने त त्यसो हो भने? भनेपछि प्रश्न त्यतातर्फ पनि जान्छ।